यसो चोकतिर पुगेर आउँछु।
छ्या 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 छ्या, त्यो के लाएको तँ? भित्र गएर खुरुक्क साडी लाएर जा, हाम्रा घर त्यस्तो चलन छैन।
यो कपडा के नराम्रो छ र आमा? यस्तो गरममा पनि साडी लाउनु?
जाने भए साडी लाएर जा खुरुक्क, बाटामुदी जेठाजुहरू भेटिन्छन्, टाउको पनि ढाक्ने, बुहारी मान्छे भएर मान सम्मान राख्नुपर्छ, त्यति पनि थाहा छैन?
आमा गएँ त म।
ल ल छिटो आउनु नि फेरि।
आमा, आमा, ए यहीँ हुनुहुँदो रहेछ, नमस्ते।
ए छोरी आइछिन्, ल आऊ आऊ आऊ।
अनि सन्चै हुनुहुन्छ आमा हजुर?
सन्चै छु, तिमी सन्चै छौ?
अँ, म त सन्चै छु नि।
अनि ज्वाइँ सासू ससुरा नन्दा आमाजु सबैलाई सन्चै छ?
हजुर, सबै सन्चै हुनुहुन्छ घरतिर।
ए ल ल ल।
अनि बुहारी देखिने नि त यतातिर कता हिँड्नु?
बुहारी भर्खर चोकबाट आएर यता भान्सा कोठातिर बसिछिन्।
ए आमा, म उसो भने यसो बुहारीसित भेट गरेर आउँछु है त।
ए पर्दैन, बस्न यहीँ, यत्रो दिनमा भेट भएको आमा छोरी यसो गफ गफ गरौँ सुख दुःखका, अहिले पछि गए नि हुन्छ भेट्न। त्यही भान्सामा अब चासा बनाएर ल्याऊ भन्नु पर्ला नि।
ए आमा, मै भन्छु चिया बनाउन भनेर बुहारीलाई, यसो दुई चारवटा कुरा पनि गरेर आउँछु नि त।
ल न त ल जाऊ।
बुहारी सन्चै छ?
ए दिदी आउनुभएछ, नमस्ते दिदी।
नमस्ते।
अनि हजुर सन्चै हुनुहुन्छ? म त यसो खानासाना बनाउन थालेको नि, अहिले चोकबाट आएको भर्खरै।
होइन, यस्तो गरममा पनि साडी लगाएर खाना बनाउन लागि अप्ठ्यारो भएको छैन तिमीलाई?
होइन दिदी, केही गर्मी भएको छैन, शीतलै छ नि त अहिले।
होइन, गरम भएको छैन भनी छेउ, यस्तो मुखैभरि पसिना टल्किरहेछ। होइन, अहिलेको यस्तो नयाँ जेनेरेसनमा नि कस्तो साडी लगाएर बसे कि तिमी?
दिदी हाम्रो घरको त नियमै अरे नि त, साडी लाउनु पर्छ बुहारीहरूले भन्नुभएको आमाले, अनि नियम त तोड्नु भएन नि त, आमाको कुरा पनि त मान राख्नै पर्यो नि।
आमाले पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, अहिलेको जुगमा पनि जति सिकाए नै आमालाई हुने भएन। रोक, म आमासित फेरि कुरा गर्छु।
रोक्नु रोक्नु रोक्नु, अहिले केही नभन्नु न, होस् बुढाबुढी मान्छेको मन दुख्छ नि त। आमाले पनि अब ठिकै नै सोचेर भन्नुभएको होला, होस् केही नभन्नु, बित्थामा झगडा हुन्छ।
होइन, चिन्ता नगर, आमालाई कसरी भन्नुपर्छ मैले भन्छु। बरु आऊ तिमी मसित हिँड त, म आमालाई सम्झाउँछु।
ए दिदी पनि।
आमा, हजुरले जति सम्झाए नि भएन नि।
होइन के भयो तँलाई?
होइन, त्यो बुहारीलाई के हो, घर बस्दा नि साडी लगाउन भन्नु हुँदो रहेछ।
के चाहिँ भयो त नि? सुतीको साडी लाएर, पातलो सुतीको साडी लाएर काम गर्नलाई के काम छ र? हामी हाम्रो पालामा उहाँ के अरे त्यति टाढा घाँस काट्न गइन्थ्यो, दाउरा घाँस काटेर आएर घर भात पकाएर आगोमा आगो फुकेर केटाकेटीलाई बुढाबुढीलाई सबैलाई पकाएर खिलाइन्थ्यो, हामीलाई केही गाह्रो भएन। अहिले ग्यासमा भात पकाएर खुवाउनलाई यिनीहरूलाई गाह्रो भयो।
होइन आमा, हजुरको पालामा दुःख गर्नुभयो भने अहिले बुहारीले गर्नुपर्छ भन्ने जरुरी छैन नि। अब मैले पनि गर्न सक्दिनँ, अनि बुहारीले कसरी सक्छिन्? कि मैले त कुर्ता लाएर आएको छु नि घरबाट, मलाई त मेरा घरकाले पनि केही भने छैन, हजुरले नि केही भन्नुहुन्न त। जस्तो म हो त्यस्तै हजुरले बुहारीलाई नै हजुरले त्यस्तै सोच्नुपर्छ।
त त छोरी होस् नि त, यो त यो घरकी बुहारी हो, तैँले त लाउन पाउँछेस्, उसले कसरी लाउँछ त नि?
आमा, हजुरले त कस्तो बुझ्दै नबुझ्ने। म पनि त कसैको बुहारी हो, मलाई त मेरो सासू ससुराले लाउन दिनुहुन्छ, म त यस्तै लाएर आउँछु त, खालि बिहा पूजामै मलाई लाएर हिँड्छु मैले साडी।
त तेरो घरमा जेसुकै गर, मेरो घरमा आएर यहाँ बुहारीको कान फुक्ने नगर।
दिदी छोडिदिनु न, तपाईँ एकछिन आएको मान्छे किन आमासँग झगडा गर्नुहुन्छ मेरो कारणले? छोडिदिनु त।
होइन, तिमी चुप्प लाएर बस त। आमा, हजुरले यसरी नै बुहारीलाई गरिराख्नु भयो भने म फर्केर आउन यो घर, बुझ्नुभयो?
त्यसो नभन न छोरी, त्यसो आउँदिन चाहिँ नभन त, किन नआउने? माइती नआएर कहाँ जान्छौ त नि तिमीहरू पनि?
मलाई नि त आउन मन लाग्छ माइत आमा, हजुरको यही आदतले गर्दाखेरि मन लाग्दैन कि। देख्नेले पनि कति नराम्रो सोच्छन्, बुहारीलाई पनि त अब अरूले लाउँदाखेरि त्यस्तै लगाउन मन लाग्छ होला। अब मै त्यस्तो लाएर आउँछु, उसको नि त मनमा अलिकति भए पनि दुःख लाग्छ, भन्न पो सक्दिनँ बुहारी मान्छे भएर, हामीले बुझ्न पऱ्यो नि त। त्यही भएर मैले हजुरलाई सम्झाएको, अब सम्झिनुहुन्छ भने सम्झिनु, नत्र भने म अबदेखि आउन्न यस्तै गर्नुहुन्छ भने।
ल त नि भयो छोरी भयो, नरिसाउ, अब मेरै सोच गलत रहेछ। अब घर अवस्था जे लाए पनि कहीँ बिहा पूजामा जाँदा चाहिँ साडी लाएर जाने, अब भयो ल आऊ तिमी पनि आऊ, अब बस एकछिन एकछिन यहाँ चिया सा अब बुहारीले जाऊ मिठो चिया पकाएर ल्याऊ।